लागे भन्न कथा पुराणहरूको श्री सूत हे शौनक, देवीको महिमा छ लोकभरिमा जो सुन्नको लायक। काशी क्षेत्र प्रयाग नैमिष तथा धेरै अनेकौं थरी डुल्थे तीर्थहरू अगस्त ऋषिले श्रद्धा गरी राम्ररी। भेटे स्कन्द कुमारलाई तिनले सानन्दको यी दिन, जे जे सुन्छु सबै कथा सब गरे विस्तारले वर्णन। ब्रह्मा विष्णु र शम्भुको पनि कथा तिनले सुनाए जब, सोधेथे महिमा जगत जननीको ज्ञानी मुनिले तब। लागे स्कन्द कुमार भन्न महिमा श्री शक्तिको सादर, हो संक्षेप कथा यथार्थमा पनि सक्छु कहाँ भन्न र। छन् प्रत्यक्ष सरस्वती स्वरूपले विख्यात संसारमा, देवी भागवतै प्रधान सबमा देखिन्छ त्रैलोक्यमा। जसले पढ्दछ सुन्छ त्यसकन स्वयं हो भुक्ति मुक्ति दिने, राखी पुस्तक नित्य पूजन गरी तर्छन्ति श्रद्धा हुने। हुन् छोरा मनु श्राद्ध देव रविका निकै प्रतापी थिए, ती सन्तान भएर केही दिन तिनी अत्यन्त दुखी भए। डाके विज्ञ वशिष्ठलाई तिनीले सन्तानको निम्तिमा पुत्रेष्टि शुभ यज्ञ गर्दछु भने भन्ने भयो चित्तमा। तिनको बिन्ती सुनि वशिष्ठ गुरुले स्वीकार गर्दा भए, बाँकी उत्तम विप्रवेद विधिले त्यो यज्ञ गर्दै गए। श्रद्धा जो मुनिकी थिइन् प्रियतमा तिनले भनिन् सागर, हे श्रोतागण हो हवस् तिमीहरू छोरी हुने नै गर। तिनको भाव बुझी त्यसै गरिदिए यज्ञाग्निमा आहुति, श्रद्धालाई भइन् छठी समयमा कन्या ती राम्री अति। यो उल्टो कसरी भयो भनी ठुलो आश्चर्य लागे पनि, राखे नाम लीला सहस्र मुनिले यो भाग्य मेरो भनी। सोधे खिन्न भई वशिष्ठ कन यो उल्टो भयो हे के गरी, छोरी भई कसरी गुरो मकन लौ भन्नु हवस् यो घरी। छोरै हुन्छ भनी प्रसन्न मनले यो यज्ञ मैले गरे, इच्छा भङ्ग हुँदा भयो मन दुखी आपत्तिमा झन परे। तिनको बिन्ती सुनि वशिष्ठ ऋषिले के बेर सोचिकन बोले, हे मनुजी परेछ बुझियो यसमा कुनै कारण। चिन्ता केही नमान यो विषयमा छोरी भए तापनि मैले पुत्र गराइदिन्छु तपले सन्तोष होला अनि। यस्तो बात भनी गरे स्तुति तहाँ आराधना शम्भुको, आज्ञा भो शिवले प्रसन्न म भए इच्छा छ कुन वस्तुको। कन्या पुत्र बनास मलाई दिनुहोस् शम्भो यही नै वर। आज्ञाले शिवको उसै बखतमा छोरा भए सुन्दर। छोरीबाट बने कुमार जबती सुद्युम्न नाउँ रह्यो, हर्षै लोक सबै बढेर पछि त्यो विस्तार ठुलो भयो। धेरै मित्रले शिकार वनमा खेल्छु भनी कोही दिन जाँदा जङ्गलमा निकै पर पुगे आनन्द मानिकन। पुग्दा कोही ठुलो विचित्र वनमा सुद्युम्न नारी भयो। नारी मित्रहरू पनि सब भए आश्चर्य झन देखियो।
घोडामाथि चढेर मित्रगण जो तिनका सँगैमा थिए, घोडी रूप भए तुरन्त सब झन आश्चर्यमा गाडिए। धेरै बेर गरे विचार वनमा डुल्दै रही ती सब, गर्थे आपसमा परस्पर कुरा के गर्नु पर्ला अब। लागे स्कन्द कुमार भन्न सहसा हाँसेर सोही क्षण, भन्छु सुन्नु हवस् मुने अब म त्यो नारी हुने कारण। गौरीका सँगका बिहार शिवजी गर्थे त्यहाँ कोही दिन, आए भेट्न भनेर कोही दिन पछि ज्ञानी तपस्वी जन। जाने थे जब त्यो प्रसङ्ग शिवको श्री पार्वतीको पनि, फर्के थे पथबाट लज्जित हुँदै सारा तपस्वी मुनि। फर्केका सब ती मुनीश्वर बुझिन् श्री पार्वतीले जब, मानिन् लाज असाध्य केही हुन गयो यस्तो नराम्रो शिव। तिनको भाव बुझेर श्राप शिवले यस्तो दिएथे अनि, आयु कोही भने यहाँ पुरुष त्यो नारी बनोस् लौ भनी। त्यस्तो श्राप हुँदा कुनै पनि तहाँ जान्दैन स्त्री हुन, थाहा कति नपाई स्त्री हुन पुगे सुद्युम्न त्यही कारण। आएनन् पुरमा डुले वन बनै लज्जित हुँदा बेसरी, देखेथे बुधले कुनै दिन त्यहाँ अत्यन्त नै सुन्दरी। हेरी रूप अनिन्द आशक भए ती कामले पीडित, हेरिन् सुन्दरीले पनि बुधतिरै साह्रै भई मोहित। आँखैले तिनीले म छु हृदयले राजी भनी थिइन् जब, साथैमा घरमा लगेर बुधले राख्दा भएथे तब। धेरै वर्ष बित्यो अनि पुरुरवा छोरा त्यहाँ जन्मिए। पहिलेका सब बात सम्झी मनमा सुद्युम्न दुखी भए। पहुँची श्रापमा वशिष्ठ गुरुको बिन्ती गरिन् सादर, ठुलो आपतमा परे म त गुरे उद्धार मेरो गर। ठुलो आपतमा परे म त गुरु उद्धार मेरो गर। तिनको बिन्ती सुनै गरे गुरुजीले आराधना शम्भुको, साह्रै आपतमा परेछ अहिले मेरो दुखी शिष्य हो। यस्तो गर्नु हवस् निवारण छिटै सन्ताप शम्भो शिव, बिन्ती गर्छु प्रभु परिचरणमा उद्धार गर्नुहोस् अब। आज्ञा भो शिवले रहोस् वचन लौ मेरो र तिम्रो पनि, महिना एक हुनेछ यो पुरुष स्त्री एक महिना अनि। शम्भुको वरले भएन मुनिको सन्तोष मनमा जब, थाले गर्न स्तुति प्रसन्न मनले श्री पार्वतीको तब। दुर्गा हे जगदम्बिके भगवती हे देवी कात्यायनी, यो सुद्युम्न रहोस् सधैँ पुरुष नै हो दास आफ्नै भनी। भन्नुको अनि पार्वती जननीले बिन्ती मुनिको सुनि, मेरै रूप छ देवी भागवतमा यसले सुनोस् त्यही अनि। यसलाई कुटीमा लगेर तिमी नै त्यो श्राप टार्नाकन, मेरो दिव्य कथा सुनाउनु विधिले सप्रन्छ यसको मन। जाला श्राप टरी सदा पुरुष नै सुद्युम्न बन्ला अनि, भोग्ला राज्य पराक्रमी हुन गई राजा प्रतापी बनी। यो शिक्षा सजिलो वशिष्ठ मुनिले श्री पार्वतीको सुनि, आए आश्रममा लिएर सँगमा त्यो शिष्यलाई पनि। आयो आश्विन शुक्लको जब पछि त्यो नवरात्र त्यो दिन, पूजा देव विधानले गरिदिए श्रद्धा बढाइकन। देवीको क्रमले नवाह मुनिले आफै सुनाए जब, नारी रूप त्यजी सधैँ पुरुष नै सुद्युम्न भइगो तब। पाई सुन्दर रूप वीर बलियो राजा प्रतापी भयो, खुसी पारिलियो प्रजार मनको सन्ताप उसको गयो। बन्दा भूपति त्यो निकै हुन गयो साम्राज्य उसको स्थिर, देवी धाम पुर्यो शरीर यही नै त्यागेर त्यो नश्वर। श्री शक्तिको अतुल यो महिमा बुझेर, जो सुन्छ पढ्दछ सधैँ पदमा नुहेर। केही हुन्न दुर्लभ कुरा सब पाप टर्छन्, भागी यहाँ सुख ठुलो भव सिन्धु तर्छन्। अथ तृतीय अध्याय। जय मा जगत जननी।